प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान को, वासुदेव भगवान को, यज्ञ नारायण भगवान को। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बोलिए बालकृष्ण भगवान को, श्रीमद् भागवत भगवान को, यज्ञ नारायण भगवान को। परम वंदनीय, परम पूजनीय, अकारण कारण करुणा वरुणालय श्रीमद् भागवत भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूपा श्रीमद् भागवतको पावन ग्रन्थ सबैले प्रणाम गर्दै आउनुहोस्, द्वितीय दिवसीय कथा हामी प्रारम्भ गरौँ। आज द्वितीय दिवसको श्रीमद् भागवतको कथा हामी सुन्न गइरहेका छौँ भक्त हो। र विशेष गरी यो कथा पूर्ण रूपले ज्ञान कथा, हामीहरू विशुद्ध रूपले श्रीमद् भागवतको कथा ज्ञान कथाका रूपमा हामीले सुनिरहेका छौँ। र त्यही ज्ञान कथा हामीले हिजोको अध्याय जहाँसम्म पुगाएका थियौँ त्यहीबाट आजको कथा हामी प्रारम्भ गर्नेछौँ। बोले बालकृष्ण भगवानको। यज्ञ नारायण भगवानको। बिहानैबाट धेरै आमाहरूले, बाबाहरूले सयौंको सङ्ख्यामा यहाँ कर्ताहरूले आएर बिहानैबाट पूजा गर्दै हुनुहुन्छ। फेरि यति आरामले पितृको पूजा गर्नुभयो नि, सबैले आफ्ना आफ्ना घरबाट आफ्ना बुवा आमा, हजुरबुवा हजुरआमा सबैको तस्बिर ल्याएर यहाँ राखेर, सबैले आफ्ना आफ्ना कलश राखेर, सबैले विधानका साथमा पण्डितले यति मजाले बिहान पूजा गराइरहनु भएको छ, यति आनन्दले। र यसरी श्रीमद् भागवत यताबाट हाम्रा पुर्खाहरू पितृहरूले भागवत सुन्दै हुनुहुन्छ, अगाडि बसेर हामीले सुन्दैछौँ। यो बडा ऐतिहासिक अवसर। र भनिन्छ भागवत सुन्नको लागि सबैभन्दा पहिले के चाहिन्छ त भक्तहरू भनेर भन्दा, भागवत सुन्नको लागि सबैभन्दा ठुलो के चाहिन्छ? भक्ति चाहिन्छ। भक्ति बिनाको भागवत जति नै पैसा खर्च गर्नुहोस् नि, त्यो भक्ति भएन भने, हिजो बेलुका मैले कथा भनेको थिएँ नि, भागवत सुन्ने हेर्ने भने चाहिँ हो त्यस्तै हुन्छ। बोलिए भागवत भगवानको। के त भागवत हेर्न मन लागेको छ र? भागवत त सुन्ने पिउने विषय हो त। भागवतलाई जति सुन्यो उति सुनि। फेरि यो भागवतको कथा हेर्नुहोस्, एकपटक यो कहिले सकिँदै सकिँदैन के। अब भन्नु होला भागवत त अब 22 गते सकिन्छ, त्यहाँबाट बल्ल आनन्द होला। 22 गते सकिँदैन, उस्तै पनि 23 गतेबाट अर्को ठाउँ सुरु भइजान्छ। त्यही भएर यसलाई के भने पुरा न इति पुराण, कहिल्यै पनि यो पुराण पुरानो पनि हुँदैन, सकिँदा पनि सकिँदैन। हेर्नुहोस् त यो पुराणलाई आज भगवान विष्णुले ब्रह्माजीलाई भागवत सुनाउनु भयो, ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो, नारदजीले वेदव्यासलाई सुनाउनु भयो, वेदव्यासबाट सुत नाम गरेका ऋषि र शुक नाम गरेका ऋषिले सुन्नुभयो। सुत नाम गरेका ऋषिले शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा यो भागवत सुनाउनु भयो। र यही भागवतलाई शुकदेव नाम गरेका ऋषिले परीक्षित नाम गरेका राजालाई हरिद्वारको त्यो पावन क्षेत्रमा भागवत सुनाउनु भयो क्या।
हरिद्वारको पावन क्षेत्र। यो तीर्थमा गएर भागवत सुनिन्छ नि, पुराणमा वर्णन आउँछ, घरमा सुनेको भागवत भन्दा मन्दिरमा गएर सुनेको भागवतको 100 गुणा बढी फल प्राप्त हुन्छ। सुन्दै जानुहोस् है, घरमा सुने भन्दा मन्दिरमा सुनेको 100 गुणा बढी फल, मन्दिरमा सुने भन्दा शिवजी या कृष्णको मन्दिरमा सुनेको 1000 गुणा बढी फल। त्यसमा पनि गण्डकी र गङ्गाजीको तटमा गएर सुनेको 1 लाख गुणा बढी फल। त्यसमा पनि हरिद्वार र वृन्दावनमा गएर भागवत जसले सुन्यो त्यसको सङ्ख्यामा कसैले वर्णन गर्न सक्दैन, अनन्त गुण हुने। त्यही भएर त परीक्षित राजाले हेर्नुहोस् त, परीक्षित राजाले घरमै भागवत सुन्न सक्नुहुन्थ्यो के। परीक्षित राजा किन जानुभयो त हरिद्वार? र हरिद्वार गएर आमा हो, एउटा कुरा मलाई अचम्म लाग्छ कि यति राम्रो भागवतको मञ्च हजुरहरूले बनाउनुहुन्छ, कार्पेट पनि बिछ्याउनुहुन्छ, कस्ता आयोजक रहेछन् हेर त, एउटा दरी पनि बिछ्याएन, कुर्ची त राखिदिनुपर्छ कमसेकम। हेर त, यस्ता प्लास्टिकका कुर्सी ल्याएर राखेका छन्, कमसेकम अलि राम्रा कुर्सी ल्याउन् न भनेर कहिले हामीले भन्छौँ होला। तर राजा परीक्षितले चाहेको भए सुनकै सिंहासन बनाएर भागवत सुन्न सक्नुहुन्थ्यो। तर परीक्षित राजा हरिद्वारमा गएर राजा परीक्षितले तटमानन्द बालुकम, बालुवामा गएर बस्नु भएको छ। रेशमी धोती, कति महँगो धोती लगाउनु भएको थियो। भागवत सुन्दा मेरो कपडा बिग्रिन्छ भन्ने पिर पनि भएन उहाँलाई त। यज्ञ नारायण भगवानको गङ्गाजीको तटमा बसेर श्रीमद् भागवतको कथा सुन्न थाल्नुहुन्छ। बडा दिव्य भावले परीक्षित राजाले। र त्यही श्रीमद् भागवतको कथा आज हामी बडो भाग्यमानी छौँ, बडो भाग्यमानी। हाम्रा पुर्खाहरू इतिहास सबैलाई साक्षी राखेर आज द्वितीय दिवसीय श्रीमद् भागवतको कथा हामी सुन्न गइरहेका छौँ। भागवतको कथा सुन्नभन्दा पहिले यो मनलाई माझ्नुपर्छ के, मनलाई माझ्ने। अब मनलाई केले माझ्ने भन्नुहोस् त आमाहरू? हरिनाम रूपी सत्सङ्ग सङ्कीर्तनले बोली बालकृष्ण भगवानको। कहिल्यै पनि मन मैलो भयो भने बसेर भगवानको नाम जप्नुहोस्, त्यो मन आफै पवित्र भइजान्छ। दुनियाँमा मनलाई माझ्ने साबुन कहीँ पनि पाइँदैन। भागवत कथा सुनेर भगवानको नाम सङ्कीर्तन गर्नुहोस्, मन आफै पवित्र भइजान्छ। सबले भनौँ जय श्री कृष्ण, राधे राधे।
राधे राधे।
आउनुहोस् सबैले प्रेमपूर्वक भगवानको दिव्य सङ्कीर्तन गर्ने। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द।
सबले भनौँ, सबले गाउने। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द नारायण हरि ओम।
हरि हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द।
भागवत कथामा बसेर भजन गाउँदा जसले ताली बजाउँदैन नि, के हुन्छ भनिदिउँ। त्यही भएर सबैले यताका बाबाहरू पनि हात निकाल्नुहोस् त, हात निकालौँ, हात माथि, अझै माथि।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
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 हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्दा हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्दा हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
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 आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे गाओ रे गोकुल के प्यारे।
सबले गाओ।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि
नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द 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 हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द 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 हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
नारायण भगवान को। आउनुहोस् द्वितीय दिवसीय श्रीमद् भागवत कथाको, जसबाट यो संसारको जन्म भयो, त्यस्ता परमात्मा कस्ता हुनुहुन्छ त भन्दा तेजो वारि मृदाम। तेज, तेज भनेको तातो पनि हुनुहुन्छ, वारी भनेको पानी जस्तो चिसो पनि हुनुहुन्छ, पोल्ने एकदम भगवान प्रकाशित पनि हुनुहुन्छ, तर भगवान शीतल पनि हुनुहुन्छ कि। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। सत्वगुण, रजगुण अनि तमोगुणले व्यक्त भएका भगवान, सत्वगुण भएर भगवानले विष्णुको सृष्टि गर्नुहुन्छ, रजगुण भएर सृष्टि गर्नुहुन्छ, तमोगुण भएर संहार गर्नुहुन्छ। धाम्ना स्वेन सदा निरस्त कुहकम। आहा, क्या मिठो शब्द राख्नु भएको छ वेद व्यासजीले। सायद यो शब्द भागवतको सबैभन्दा उत्कृष्ट शब्द हो। वैकुण्ठ धाममा नि भक्त हो, बत्ती बिजुली पनि छैन अरे के, तर आफै नै त्यहाँ उज्यालो छ। अब भन्नु होला घाम जस्तो चर्केको पोल्ने होला, त्यही भएर त त्यहाँ उज्यालो होला, भन्न पङ्खा पनि छैन, गर्मी पनि छैन त्यहाँ त। न त्यहाँ भोक छ, न त्यहाँ निद छ, न त्यहाँ थकाइ छ। हामी 2 दिन नसुताउँ त थाकेर ज्यान कस्तो हुन्छ। वैकुण्ठमा न बत्ती बाल्नुपर्छ न अँध्यारो छ। बोली बालकृष्ण भगवानको। धाम्ना स्वेन सदा निरस्त कुहकम। स्वयं आफूबाट यस्तो प्रकाश निकाल्नु भएको छ। कुहक भनेको के त? अँध्यारोलाई, पापलाई, नराम्रो विकृतिलाई भगवानले विनाश गरिदिनुहुन्छ के। त्यस्ता सत्यस्वरूप भगवानलाई सत्यम परम धीमहि। अब ती सत्यस्वरूप भगवान को त? कसैले कृष्ण भन्छन्, कसैले राम भन्छन्, कसैले दुर्गा भन्छन्, कसैले देवी भन्छन्, कसैले शिव भन्छन्। त्यही भएर श्रीमद् भागवत पुराण भनेको सम्पूर्ण शास्त्रहरूको सार हो। अब बाबा हो, एउटा कुरा भनौँ, उखु काट्न जानुहुन्छ नि, आमाले भन्नुहोला चिनी रोटी पकाउनु पर्यो भनेर आमाहरूले भन्नुभयो भने बाबाले गएर उखु काटेर ल्याइदिएर चिनी रोटी बन्छ र? आखिरी चिनी त त्यही उखुबाटै निस्किने हो नि। तर चिनी रोटी बनाउनको लागि त उखु ल्याएर हुँदैन, उखु मिसिनमा लगेर पेलेर चिनी नै हुनुपर्छ, भेलीले पनि बन्दैन। अनि आमाहरूले बत्ती काट्नुहुन्छ नि होइन, बत्ती भागवत कथामा बसेर पनि बत्ती काट्नु हुँदैन आमा भागवत कथामा। अनि आमाहरूले बत्ती त काट्नुहुन्छ, बाबाले भैँसी दुहेर ल्याउनु भयो, गाई दुहेर ल्याउनु भयो। अब दुधमा घिउ छ भनेर सुन्नुहोस् है, दुधमा घिउ छ भनेर दुधैमा लगेर बत्ती भिजाइदिए के त्यो बत्ती बल्छ त? दुधमा घिउ त छ छन त। अब घिउ कहाँबाट आउँछ? दुधबाट त आउँछ नि। भन्नु होला रामदेवले हरिद्वारबाट पठाउँछन्, आखिर त्यो पनि त गाई पालेर दुधैबाट आएको होला नि। घिउ लाग्ने भनेको कहाँबाट त? दुधबाट। अब दुधमा घिउ छ भनेर तपाईँ हामीले लगेर त्यो दुधमै लगेर बत्ती भिजाइदिए त बत्ती बल्ने बत्ती पनि बल्दैन। बालकृष्ण भगवानको। त्यही भएर वेद पुराण भनेका अरू शास्त्र भनेका के हुन् त? त्यो उखु झै, त्यो दुध झै हो के। तर भागवत भनेको त उखुबाट निकालिएको चिनी झै हो। भागवत भनेको त दुई दुध खारेर, दही दही खारेर, नौनी नौनी खारेर घिउ बनाइएको भागवत घिउ हो। बोलिए भागवत भगवानको। त्यही भएर भागवतलाई सम्पूर्ण पुराणको, सम्पूर्ण शास्त्रको सारका रूपमा मानिएको छ। सार भनेको के त? निचोड के, निचोड। त्यही भएर म बारम्बार भन्छु, जसले जीवनमा एक पटक पनि भागवत सुनेन, भागवतमा स्पष्ट आउँछ, यो मैले भनेको कुरा होइन। जीवनमा तिमीले यत्रो जन्म लिएर आयौ, तिमीलाई 7 दिनसम्म भागवत सुन्ने तिमीलाई फुर्सद भएन भने आमाको गर्भमा तिमीले व्यर्थै आमालाई दुःख दियौ। श्रीमद् भागवत पुराण तिलकम यद वैष्णवानां प्रियम यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते तत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्यमाविष्कृतं तच्छृण्वन् विपठन विचारेण परो भक्त्या विमोचेन्नरः। श्लोकले भन्छ श्रीमद् भागवत पुराण तिलकम, सम्पूर्ण पुराणहरूको तिलकका रूपमा श्रीमद् भागवत पुराण हो। बस सबै शास्त्रले तपाईलाई अन्यलमा पार्न सक्छन्। जब तपाईँ अन्यलमा पर्नुभयो नि, अन्तिम प्रमाणका रूपमा भागवतलाई पल्ट्याउनु होला। त्यही भएर भनिन्छ विद्यावती भागवतां परीक्षा। कुनै विद्वानको, कुनै पढेका व्यक्तिको यदि परीक्षा गर्नु छ भने भागवतबाट गरे पुग्छ। भागवतबाट परीक्षा लिने हो भने त्यसले पढेको छ छैन, ज्ञानी छ कि छैन आफै बुझिन्छ। बोले भागवत भगवानको। सम्पूर्ण शास्त्रको निचोड, सम्पूर्ण वेदको निचोड श्रीमद् भागवत हो। त्यही भएर भनिन्छ धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। भागवतको काम के हो त त्यसो भन्दा तीन प्रकारका तापलाई उन्मूलन गर्ने। तीन प्रकारका ताप मैले भनिसकेको छु। तीन प्रकारका ताप के त भन्दा दैविक, दैहिक र भौतिक ताप हुन्छ। जन्मिँदै हामीले तीन प्रकारका ऋण लिएर आएका छौँ, देवऋण, मनुष्य ऋण र पितृ ऋण। अब भन्नुहोला देवऋण कसरी तिरिन्छ? कहीँ मन्दिर बनाइयो, पाटी पौवा बाटो चौपारी बनाइयो भने देवऋण तिरिन्छ। पितृ ऋण कसरी तिरिन्छ भन्दा जीवनमा एउटा पितृका लागि सप्ताह लगाइदिएर सुनिदिए पितृ ऋण तिरिन्छ। अनि मनुष्य ऋण कसरी तिरिन्छ त भन्दा परोपकार गरेमा तिरिन्छ। त्यही भएर हामीले तीन प्रकारको ऋण जन्मैबाट लिएका छौँ, जन्मैबाट। र तीन प्रकारको ऋणलाई तिर्ने साधन भनेको भागवत हो। र यस्तै प्रकारले ऋण तिर्ने पनि भागवत, तीन प्रकारको तापलाई मिटाउने पनि श्रीमद् भागवत। त्यही भएर यहाँ भनिन्छ तापत्रयोन्मूलनम। उन्मूलनम के उखेल्ने मात्रै भनिएन बाबा हो। गएर तपाईहरूले कुनै कुनै झारलाई गएर उखल्नुहुन्छ नि, यसलाई त उखलेर जरैबाट फाल्छु भनेर फाल्नुभयो पोहोर, अहिले फेरि पलाइदियो। कुनै यस्ता वृक्ष हुन्छन् जसलाई तपाईँले जति उखेलेर फ्याँक्न खोजे पनि तिनी उखेलेर फ्याँके, उखेलेर तपाईँले फाल्न त फाल्नुभयो, फेरि पलाउँछन् कि यति जरो रहे पनि। तर भागवत रूपी शास्त्र यस्तो हो, तपाईँको जन्म जन्मान्तरदेखि रहेका ती सबै पापलाई त्यो फेरिबाट पापै नपलाउने गरी भागवतले जरैबाट उखेलिदिन्छ। बोलिए भागवत भगवानको। अब यो भागवत ग्रन्थ भनेको तपाईँहरूले भन्नुहोला यो पुस्तक हो भन्नुहोला, यो पुस्तक होइन। भागवतलाई कहिल्यै पनि पुस्तक भनेर अपमान नगर्नुहोला। हेर्नुहोस्, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरि श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि। श्रीमद् भागवत भनेको जब भागवत भगवानमा भगवान कृष्ण गएर समावित हुनुभयो कि कहिले? जब भगवान कृष्णले द्वारिका छोडेर आफू आफ्नो लोकमा जान थाल्नुभयो नि, उद्धव गएर रुँदै भन्छन्, भगवान अब तपाईँले मलाई छोडेर गएपछि भगवान मैले दैनिक कसको दर्शन गर्ने त भनेर भन्दा आज भगवान कृष्णले भन्नुहुन्छ, उद्धव तिम्रो लागि म भागवतका अक्षर अक्षरमा गएर, भागवतका शब्द शब्दमा गएर म भागवतभित्र बसिदिनेछु। भागवत, त्यही भएर भागवतलाई तेनेयम वाङ्मय मूर्ति भनेको हो। वाङ्मय मूर्ति भनेको के त? वाणी रूपी शब्द रूपी मूर्तिका रूपमा भगवान कृष्ण गएर भागवतमा विराजमान हुनुभयो। त्यही भएर हामीले भागवत जुन ग्रन्थ छ नि, यसलाई हामीले आरती गर्छौँ कि यो हजुरहरूले तलबाट आरती गर्नुभएको छ नि, यो कुनै कलाकार कुनै व्यास गुरुको होइन, यहाँ भागवत भगवान हुनुहुन्छ। र भागवत भगवानलाई जसले आएर शिर राखेर पत्र पुष्प चढाएर ढोग्छ नि, उसको जीवन धन्य भइजान्छ। किन त भगवान कृष्ण कलियुगमा यदि कहीँ हुनुहुन्छ भने भागवतमा मात्रै हुनुहुन्छ। बोलिए भागवत भगवानको। सबले भनौँ जय श्री कृष्ण,
जय श्री कृष्ण।
राधे राधे।
राधे राधे।
तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते धुना। अब यो भागवत त भन्न त भनियो, कसरी यसलाई सुन्ने हो कि खाने हो कि चुस्ने हो? भक्त एउटा कुरा भनौँ, मुखबाट जुन कुरा खाइन्छ नि त्यो त बिहान गएर शौचालयमा फ्याँकिन्छ। त्यही भएर भागवतलाई खाने भनेन, भागवतलाई सुन्ने पनि भनेन कि। ध्यान दिनुहोस्, भागवतलाई खाने पनि होइन, भागवतलाई सुन्ने पनि होइन। त्यसो भए के गर्ने त भन्दा भागवतलाई पिउने हो। पहिले पहिले एउटा भजन गाउनुहुन्थ्यो नि, चुड्का भजन, राम नाम चिनी मिश्री गोविन्द नाम घिउ, भागवत अमृत हो घुटु घुटु पियो।
राम नाम चिनी मिश्री गोविन्द नाम घिउ, भागवत अमृत हो घुटु घुटु पियो। हरि बोल। राम नाम चिनी मिश्री गोविन्द नाम घिउ, श्री गोविन्द नाम घिउ, भागवत अमृत हो घुटु घुटु पियो। राम नाम चिनी मिश्री गोविन्द नाम घिउ, भागवत अमृत हो घुटु घुटु पियो।
अरे भागवत अमृत हो घुटु घुटु पियो,
भागवत अमृत हो घुटु घुटु पियो।
बोले भागवत भगवान को
जय।
जय।
राम नाम चिनी मिश्री, आहा कति राम्रो हेर्नु त, चिनी र मिश्री दुइटै मिठा कि, चिनी पनि गुलियो मिश्री पनि गुलियो। अब भन्नुहोस् त, कसैले दुईटा गिलासमा राखेर पानी राखिदिएर एउटामा चिनी अर्कामा मिश्री राखिदिनुहोस् र अब भन्नुहोस् कि कुन गुलियो भनेर भन्नुहोस् त, छुट्याउन सकिन्छ र? राम पनि गुलिया, श्याम पनि गुलिया, उस्तै गुलिया कि। यज्ञनारायण भगवानको। र भागवत अमृत हो, यसलाई जीवनमा पिउँ। र पिउने किन भनियो त भन्दा निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भागवत के हो त? तेस्रो श्लोकमा वर्णन आउँछ। निगम भनेको वेदरूपी वृक्षबाट पाकेको फल हो भागवत, वेदरूपी वृक्षबाट। यसमा धेरै हाँगा छन् हेर्नुहोस्, तर पनि पाकेको फल, यस्तो फल छ फेरि भागवत। अब हेर्नु भागवतको फलको बारेमा यति दिव्य छ के भागवत, भागवत यति दिव्य छ। फल त वेदरूपी वृक्षबाट फलेको छ, तर यसमा न बोक्रा छ न भित्र कुनै गेडा छ। अब भन्नुहोस् त बाबा आमाहरू, सबभन्दा मिठो फल के अरे? तपाईँहरूलाई के मिठो लाग्छ? दाँत नभएका आमाहरूलाई त आँपै मिठो होला, मुखमा हालो खैलो, यता भुक्लुक्क उता भुक्लुक्क। कहिलेकाहीँ दाँत नभएका आमा बुवाले आँप खाएको हेर्न बडा रङ्गिलो लाग्छ हेर्नुहोस्। हामीले भागवत लिएका छौँ, त्यो भागवतको फलमा आँप सबैभन्दा मिठो फल हो, त्यसमा पनि बोक्रा पनि छ, त्यसमा भित्रबाट खैलो पनि छ भक्तहरू। तर भागवत रूपी फलमा न कुनै बोक्रा छ न कुनै गेडा छ भित्रबाट। अब के त मुखमा लगेर राख्दा बित्तिकै मुखमा राख्यो मजाले, त्यो त चबाउन खोज्यो, चबिँदै चबिँदै सलक्क घुटुक्क पिइन्छ अरे। कति मिठो के भागवत। त्यही भएर पिउने चिज हो। कानबाट सुनेको कुरा के हुन्छ त अर्को कानबाट उड्न पनि सक्छ।
मुखबाट खाएको कुरा गुदाद्वारबाट गएर मलद्वारबाट जान पनि सक्छ, तर भक्त हो, मुखबाट यदि अमृत समान भागवतलाई पिएर मस्तिष्कमा लगेर राखिदियौँ भने त्यसले जीवनलाई पार गराइदिन्छ। बोलिए भागवत भगवानको। त्यही भएर भागवतलाई कहिले पनि खाने पनि होइन, भागवतलाई सुन्ने पनि होइन कि भागवत त पिउने हो। र कहिलेसम्म पिउने त भन्नुहोला, हामीले एकपटक भागवत सुन्यौँ के अरे अब सुन्नु पर्दैन, होइन। भगवानले तपाईँलाई त्यो लायक बनाइदिनु भयो कि तपाईँले त्यही भएर त भागवत लगाउन सक्नुभयो नि। हेर्नुहोस् त, यो भागवत लगाउनको लागि भगवानले तपाईँलाई प्रशस्त लायक बनाइदिनु भयो कि। लायक भनेको के बुझ्नुहुन्छ? सम्पत्तिवाला के, धनवाला, पैसावाला, छोराछोरीलाई विदेश पठाउनु भयो, घरमा लक्ष्मीले भरिपूर्ण बनाइदिनु भयो। र तब न बल्ल तपाईँले भागवत सुन्नको लागि तपाईँलाई फुर्सद पनि छ, धन पनि छ। र भगवानले भन्नुहुन्छ, तिमीलाई मैले लायक यस कारण बनाएँ, तिमीले भागवत गर्छौ भनेर लायक बनाएँ, तर तिमीले नालायक जस्तो काम गर्यौ भने अर्को जन्ममा म तिमीलाई नालायक नै बनाइदिन्छु। बोलिए भागवत भगवानको। त्यही भएर भागवतलाई के गर्ने त? हामीले एकपटक भागवत लगायौँ, अब त कहाँ सकिन्छ र, बल्ल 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 जीवनमा एकपटक भागवत लगायो अनि अब त सक्दैन भनेर कहिल्यै पनि नभन्ने। हेर्नुहोस्, भागवतको वचन हो यो, मैले भनेको मुहुरहो रसिका भुवि भावुकः। मुहु बारम्बार सधैँ सधैँ जहाँ जहाँ भागवत हुन्छ त्यहाँ गएर सुन, जहाँ जहाँ भागवत हुन्छ त्यहाँ तिमीलाई पत्र पनि चाहिँदैन, निम्ता पनि चाहिँदैन, गएर तिमी सुनिहाल। अब भन्नु होला हामीलाई त निम्तै आएन कि, भागवत सुन्नको लागि निम्ता चाहिँदैन। हो, घरमा कसैले भागवत गर्छ भने, अब सुन्नुहोस् है ध्यान दिएर, कसैले तपाईँको गाउँमा छिमेकमा कसैले घरमा भागवत गर्यो भने भागवत सुन्न हुन्छ, तर प्रसादी खाना हुन्न, पञ्चामृत खाना हुन्छ। फेरि जानिराख्नु होला। भवतां यद्विनिश्चितं पुंसामेकान्ततः श्रेय आहा तन्न संश्रेतुमर्हसि। सम्झिनु होला, छवटा प्रश्न भागवतका याद राख्नुहोस् के जीवनमा काम लाग्छ। पहिलो प्रश्न सोध्नुहुन्छ, संसारमा जन्मिएपछि श्रेयको साधन के हो? श्रेयको साधन एक नम्बर प्रश्न। दोस्रो प्रश्न सोध्नुहुन्छ, शास्त्र धेरै छन्, ती सबै शास्त्रको वर्णन के हो? दोस्रो प्रश्न भागवतमा। तेस्रो प्रश्न सोध्नुहुन्छ, भगवानले देवकीको पुत्रका रूपमा अवतार किन लिनुभयो? अब तपाईहरूले भन्नुहोला कंसलाई मार्न, होइन? कति छिटै रामले अवतार किन लिनुभयो? रावण मार्न भन्नुहोला, होइन? होइन त्यो। यसको उत्तर भागवत सुन्नुपर्छ, किन लिनुभयो याद राख्नुहोस्। पहिलो प्रश्न के? श्रेयसाम यद भवे श्रेय, संसारमा जन्म लिएको कारण किन हो, किन जन्मियो? आज पहिलो प्रश्न। दोस्रो प्रश्न, शास्त्रको वर्णन के हो? तेस्रो प्रश्न, देवकीको गर्भबाट भगवानले किन जन्म लिनुभयो? अनि चौथो प्रश्न, भगवानका अद्भुत चरित्रहरू के कस्ता थिए, भगवानले के के लीला गर्नुभयो, कतिवटा भगवानले अवतार लिनुभयो? पाँचौं प्रश्न सोध्नुहुन्छ, भगवानले अवतार किन लिनुहुन्छ र के का लागि लिनुहुन्छ? भगवानले कतिवटा अवतार छन्, के का लागि लिनुहुन्छ? अन्तिम प्रश्न सोध्नुहुन्छ, भागवतको अन्तिम प्रश्न, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्डे धर्मवर्मणे स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः। जब भगवानले यो संसार जब छोडेर जानुभयो तब कलियुग आएको थियो। जब भगवान संसार छोडेर जानुभयो द्वापर युगको अन्तिममा, तब धर्म कसको शरणमा गयो? बोलिए बालकृष्ण भगवानको भनेर। जसै आज शौनकादि नाम गरेका ऋषिहरू सुत नाम गरेका ऋषिसँग 6वटा प्रश्न जब सोध्नुभयो, यही 6वटा प्रश्नको उत्तर दिने क्रममा पुरै भागवतको 12वटा स्कन्ध 335 अध्यायको व्याख्या भएको छ। पुरै 335, 18,000 श्लोक श्रीमद् भागवतमा रहेका छन्। हेर्नुहोस्, जसै आज शौनकादि नाम गरेका ऋषिहरू प्रश्न सोधे, आज सुतजीले आफ्ना गुरुको ध्यान गर्नुहुन्छ के? यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातरया जुहाव पुत्रेति तन्मयतया तरवोभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। हेर्नु, जीवनमा मैले हिजो पनि भने, जसको जीवनमा गुरु छैन उसको जीवन अँधेरै अँधेरामा डुब्छ। त्यही भएर जीवनमा र भागवतको एउटा कुरा म हजुरहरूलाई भन्छु भक्त हो, धेरै भक्तहरू वृन्दावन पनि यो मुर्गियाबाट जानुभएको थियो। अहिले चैतमा हामीले एउटा विशाल सप्ताह वृन्दावनमा गरेका थियौँ र मैले बारम्बार भागवतमा भन्छु, भागवत सुनिसकेपछि विष्णुको मन्त्र सबैले दीक्षाका रूपमा सुन्नुपर्छ। भागवतको जबसम्म दीक्षा सुनिँदैन नि, भागवत सुनेर पितृको उद्धार त हुन्छ, तर आफ्नो उद्धारको लागि तपाई हामी तर्नको लागि मन्त्र दीक्षा सुन्नै पर्छ। बोले भागवत भगवानको। र जबसम्म कुनै सद्गुरुले तपाईको जीवनमा सद्गुरुले तपाईको हात समाएर नौका पारी लैजानुहुन्न नि, हामी वैतरणी नदीमै पर्छौँ। त्यसको लागि अनि यो दीक्षा किन सुन्ने त भक्त हो? त्यसो भए त पण्डितजी हामीले यत्रो भागवत सप्ताह लगाएको केही अर्थै नहुने त होइन भन्नु होला। होइन, भागवत सुनेको हामीले ब्याङ्कमा लगेर पैसा जम्मा गरे चाहिँ त्यो जम्मा हुन्छ, तर त्यसलाई पैसा निकाल्नको लागि हामीलाई कि एटिएम कार्ड चाहिन्छ कि हामीलाई चेकबुक चाहिन्छ। हाम्रो खाता त छ ब्याङ्कमा, अब त्यो ब्याङ्कमा गएर काठमाडौँ गएर पैसा निकाल्न पर्यो भने चेकबुक पनि छैन, एटिएम पनि छैन भने हामीले त्यो पैसा निकाल्न पाउँछौँ कि पाउँदैन? चुरामणि दाजी भन्नुहोस् त। भागवतप्रतिको श्रद्धा, भागवतप्रतिको विश्वास, भागवतप्रतिको भगवानप्रतिको भगवान हुनुहुन्छ भन्ने श्रद्धा हुनुपर्छ। त्यही भएर भक्तराज आचार्यजीले पनि बडा सुन्दर शब्दमा भन्नुभएको छ, भगवान
दर्शन कसरी म पाऊँ,
भगवानको दर्शन कसरी पाउने?
भगवान दर्शन कसरी म पाऊँ, भगवान दर्शन कसरी म पाऊँ, सबतिर तिम्रै वास म देख्छु, सबतिर तिम्रै वास म देख्छु, मन्दिर कसरी ठम्याउँ, भगवान दर्शन कसरी म पाऊँ, प्रभु मलिन कस्तो फूल चढाऊँ सब।
तिमी बसेका छौ भन्ने मैले सुनेको छु भगवान। जुन मन्दिरमा गए पनि भगवान तिमी पत्थरका रूपमा बसेका छौ। हुन त तिमी पत्थरका होइनौ, पत्थर त मेरो मन भइदियो, तिमीलाई पत्थर मैले मानिदिएँ। प्रहलादले तिमीलाई पत्थरभित्र पनि देखे, मेरा आँखाले भगवान तिमीलाई पत्थर देखिदियो। पत्थरभित्र जुन दिन मैले भगवानलाई देख्न सक्छु, मेरो भगवानले आएर मलाई त्यसै दिन भवसागर पार तार्नुहुनेछ।
सबतिर तिम्रै स्नेह छ बग्दै, तीर्थ नयाँ गुण धाओ। तीर्थहरूका तीर्थ स्वयं छौ, के अभिषेक गराऊँ। सबतिर तिम्रै भगवान दर्शन कसरी म पाऊँ, सबतिर तिम्रै वास म देख्छु, सबतिर तिम्रै वास म देख्छु। मन्दिर कसरी क्षम्याऊँ भगवान, दर्शन कसरी म भगवन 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 दर्शन कसरी म पाऊँ।
कुन विधि गरेर, कुन साधन गरेर प्रभुको दर्शन हुन्छ, हामीलाई त्यो आज्ञा गर्नुहोस् भनेर आज्ञा गर्दै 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 जाँदा आज शौनकादि ऋषिहरूका प्रतिमा सुतजी आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ तिमीहरूले जुन दोस्रो नम्बरको प्रश्न सोध्यौ नि, दोस्रो नम्बरको प्रश्न के थियो त भन्नुहोस् त भक्तहरू? शास्त्रको वर्णन के हो, शास्त्रले के भन्छ त, त्यसको उत्तर दिइजानुभयो। भन्नुहुन्छ तस्मादेकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदाः। दोस्रो प्रश्नको उत्तरमा भन्नुहुन्छ भगवान सात्वता सत्यका पति हुनुहुन्छ, सत्वगुणका पति, र त्यस्ता भगवानको के गर्नु त? श्रोतव्य, सबैभन्दा पहिले कथा सुन्नु जीवनमा। किन त? जबसम्म हेर्नुहोस् हामीले भगवानको कथा सुन्दैनौँ नि, कथा नसुनेसम्म हाम्रो मनमा ज्ञान नै आउँदैन कि। त्यही भएर सबैभन्दा पहिले के गर्नु त? श्रोतव्य, पहिले सुन्नु। तर के गर्ने, आजकल त सुन्नै सकिन्न। भागवतमा गयो, अलि ठुला भन्ने व्यक्तिहरूलाई त भागवतमा गएर यसो भाषण गर्न समय नदिने हो भने, ए हामी त भागवत सुन्न गएको, हामीलाई बोल्न पनि दिएन अरे। अनि बोले अर्थी आफै दियो त्यहीँ हेर्नुहोस्, अनि बोल्दा बित्तिकै यिनी हतार छ, बडा विचित्र भइदियो। अनि ज्ञान कहाँबाट आउँछ त? त्यही भएर ज्ञानको पहिलो स्रोत सुन्नु, त्यसपछि के त कीर्तन गर्नु, श्रोतव्य कीर्तितव्य कीर्तन गर्नु। अनि तेस्रो चरणमा हेर्नु, ध्यान गर्नको लागि पनि जसको बारेमा तपाईँले ध्यान गर्दै हुनुहुन्छ त्यसको बारेमा त केही थाहा होस् न। अनि थाहा कसरी हुन्छ त? थाहा भन्नाले सुनेर थाहा हुन्छ। त्यही भएर पहिलो सिँढी सुन्नु, दोस्रो सिँढी कीर्तन गर्नु, तेस्रो सिँढी गएर ध्यान गर्नु। आँखा चिम्म गएर बकुल्लाले चाहिँ बस्यो, ध्यान गर्दा के गर्ने हो थाहै छैन। त्यही भएर त ध्यानको विधि सिक्नको लागि एक नम्बरमा कथा सुन्नु, दुई नम्बरमा कीर्तन गर्नु, तीन नम्बरमा ध्यान गर्नु, चार नम्बरमा गएर बल्ल पूजा गर्नु। बिहान पण्डितजीहरूले पूजा जब गराउनुहुन्छ नि, हातमा फुल लिएर ल गणेशको ध्यान गर्नु त भन्नुहुन्छ कि सबैभन्दा पहिले भन्नुहुन्छ कि नै? अब त्यही बेला ध्यान गर्ने बेलामा अझ लाखबत्ती घरमा बाल्ने दिदीबहिनीहरूलाई भन्न मन लाग्यो, कति महिना लागेर त्यो लाखबत्ती काट्यो, पण्डितजीले त्यही बेलामा सङ्कल्प गराउनुहुन्छ, अनि उताबाट दिदीले आएर एउटा त्यो पानीका हातमा झुन्डाएर आउँछिन् कि पावर लिएर, अनि पछाडिबाट यसरी कोट्यायो, ए साइली म आएँ हेर त भनेर भन्नु, ए आयो तिमी भनेर नमस्ते गर्नु पर्यो। हातमा लिएको सङ्कल्प पानी पनि भुइँमा खस्यो, बिचरा पण्डितजीले पढेको सङ्कल्प बर्बाद। पण्डितजीले के भन्नुभएको? ध्यान गर्नु, ध्यान त उता पो भइदियो त साइलीको नमस्ते। अब के गर्ने, लाखबत्ती गर्दा नबोलाए पनि भएन, बोलायो भने उताको ध्यान हुन्छ, भगवान्लाई हात जोड्नु पर्ने ठाउँमा साइलीलाई ध्यान हुन्छ। अनि 100 जनालाई निम्ता गर्नुभयो भने 100 जनाले के गर्छन्? आउँदा म आएँ भन्छन्, जाँदा गएँ भन्छन्। अनि कमसेकम त्यो ल्याएको पोको सोको त्यो यसो केरा सेरा फलफुल त्यो पनि उता भगवान् गणेशजीतिर चढाइदिए त हुन्थ्यो नि। इ मैले यति ल्याएको छु हेर साइली भनेर पैँचो लगाए चाहिँ ठ्याक्क अगाडि ल्याएर राखिदिन्छन्। बिचरा कर्ताहरू बसेर कति मजाले पाठ सुन्नुहुन्छ, त्यहीँ भागवत सुन्नुहुन्छ, कोट्याइ कोट्याइ त्यहीँ ल साइलीका प्रतिमा। आज 24 अवतार भगवान, भगवानले कति अवतार लिनुभयो भन्ने प्रश्न थियो नि होइन? त्यो प्रश्नको उत्तर दिनुहुन्छ। सैव प्रथमं देवं कौमारं सर्गमास्थितः। भगवानका उसो त 10 अवतार, तर भागवतले भगवानका 24 अवतारको बारेमा वर्णन गर्छ। भागवतको प्रथम स्कन्धको तृतीय अध्यायमा 24वटा भगवानका अवतार, त्यसमध्येमा पहिलो अवतार सनकादि ऋषिहरूको सनक, सनन्दन, सनातन, सनत कुमार। दोस्रो अवतार बारह अवतार, जसलाई यज्ञ पुरुष भगवान भनिन्छ, जसले पृथ्वीको उद्धार गरेर हिरण्याक्षलाई वध गर्नुभयो। तेस्रो अवतार नारदको अवतार, चौथो अवतार नरनारायण अवतार, पञ्चम अवतार कपिल भगवानको अवतार। बोलिए कपिलदेव भगवानको। कपिलदेव भगवानले आफ्नी आमालाई सांख्य ज्ञानको बारेमा ज्ञान दिनुभयो। तृतीय स्कन्धमा यसको कथा आउँछ। पाँचौं अवतार दत्तात्रेयको अवतार, छैठौं अवतार यज्ञ, सातौं अवतार ऋषभ अवतार, पृथु अवतार, मत्स्य अवतार, कूर्म अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, व्यास अवतार, राम भगवानको अवतार, सीतासँग विवाहको अवतार। राम भगवानको सीतासँग विवाह यही जनकपुर नै हो के भगवानको विवाह भएको। र एउटा कुरा भनौँ भक्त हो, एउटा कुरा भक्त, सीता माताको दर्शन जनकपुरमा जसले गएर गर्छ नि, घरमा लक्ष्मीको वैभव आउँछ विवाह पञ्चमीको बेलामा।